ग्रुपले आयोजना गरेको यो पत्रकार सम्मेलनमा आफ्नो अध्यक्षता गरिदिनु हुनका लागि म कार्यक्रम
वडा।
सँगै हिँडेको मान्छेलाई पछ्याउनु पर्छ भन्ने थाहा छ कि छैन?
संयोजक मणि चामलिङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
बनाएको दाइ भनेर आज म गएको
त्यसै गरी अन्य अतिथिज्यूहरूलाई, आयोजकज्यूहरूलाई यथास्थानमा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दै यो पत्रकार सम्मेलनमा अतिथि आसन ग्रहण गरिदिनु हुनको निम्ति म नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष सन्तोष काफ्लेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
पर्खिँदा
अब भने म कार्यक्रमलाई विलम्ब नगरिकन, हामी हतार हतारमै छौँ, त्यसले गर्दाखेरि म धेरै लामो भूमिका नबानिकन कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। अब हामी परिचय कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ र आयोजकज्यूहरूबाटै आफ्नो परिचय सुरु गरिदिनका लागि म अनुरोध गर्दछु।
नमस्कार सम्पूर्ण उपस्थित महानुभावहरूलाई, म चाहिँ गौरव लिम्बू।
नमस्कार सबैजना, मेरो नाम चाहिँ ज्योति राई हो।
नमस्ते सबैजनालाई, म प्रदीप राई हो। मेरो नमस्ते, म चाहिँ सदस्य धरान 13।
नमस्कार सम्पूर्णलाई, यहाँहरूलाई नमस्कार। म मणि चामलिङ। मेरो चाहिँ अहिले धरान 15 बाँसगढा बस्ने चाहिँ। म पुरानो घर चाहिँ मेरो खोटाङ, अहिले खोटाङ पनि उता पनि बसोबास छ, उता पनि बसोबास छ। अहिले चाहिँ म चाहिँ व्यावसायिक हिसाबमा म चाहिँ भारतीय भुकु अहिले चाहिँ अनि अहिले वर्तमान चाहिँ ब्याडमिन्टन लभर। धन्यवाद।
नमस्कार, म सन्तोष काफ्ले, पत्रकार महासङ्घ सुनसरीको अध्यक्ष। मेरो अहिले बस्न धरान 18 बस्छु। केही समय अघि 16को स्थायी बासिन्दा थिएँ, अहिले चाहिँ 18मा छु।
नमस्ते भाइ, विशेष धन्यवाद सञ्चारकर्मी सरहरूलाई। जुन कार्यक्रम हामीले गरिरहेका छौँ, यस कार्यक्रमलाई सम्पूर्ण खेलाडीहरूलाई पुर्याउन सहयोग गरिदिनु अनुरोध।
नमस्कार दुई सबैलाई, म प्रसाद राई, डिफेन्सको प्लेयर, विराट प्लस म पूर्व राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी, अहिले चाहिँ धरानमा सामाजिक अभियान।
ओमशङ्कर भण्डारी, धरान 16।
नमस्ते सबैजनालाई, म आरडी राई, मेरो धरान 16 हो घर चाहिँ। साथसाथै म अहिलेको यो सावली किचनको सञ्चालक।
के भन्नु?
नमस्कार।
उठेर भन्ने हो,
नमस्कार, म चाहिँ कविता राई, अहिले चाहिँ ब्याडमिन्टन धरान क्लबबाट।
आफ्नो भन्ने हो,
होइन गर्दैन सर।
मोबाइलले त लु त
लाइभ पनि गर्दै भन्दै पनि गर्दै त्यहाँबाट।
इन्ट्रोडक्सन।
होइन, हाम्रो नि आयोजक चिन्हान्छ नि त,
नमस्ते, म चाहिँ गोविन्द बस्नेत, के अरे कोशी पत्रक दैनिक। नमस्कार, मेरो कुलुङ राई, पत्रकार महासङ्घ सुनसरीको सदस्य र कोली न्युजको।
उहाँले तयार पार्नुभएको यो विज्ञप्ति वाचन गरिदिनु हुनको निम्ति म कार्यक्रम संयोजकज्यूलाई हार्दिक अनुरोध गर्दछु र हामीसँग उपलब्ध छ भने सबै साथीहरूलाई वितरण गरिदिनका लागि पनि म अनुरोध गर्दछु।
बसेर बसेर गर्नुपर्छ हो। यसले त्यही तान्छ।
सुरु गरौँ है त। सम्पूर्णलाई फेरि पनि म नमस्कार भन्न चाहेँ।
यो सबैले बाँडिँदा हुन्छ नि।
हो, एउटा लाइन सम्पूर्णलाई नमस्कार भन्न चाहेँ है। र अहिले चाहिँ हामीले यो ब्याडमिन्टन गेम गराउँ भन्ने सोचले यो जेठ 23 र 24 गते डेट तोकेर तिनवटा इभेन्टको आयोजना गर्न लागिरहेछौँ। यो चाहिँ के भन्दाखेरि अब यहाँहरूलाई अवगतै छ, अब ब्याडमिन्टन गेम चाहिँ अब गराउँ भनेर हाम्रो भोलाजीलाई गराउँदैछौँ भनेर मैले उहाँलाई अगाडि नै चाहिँ खबर पनि गरेको थिएँ। यहाँहरूले यो सायद ब्याडमिन्टन गेमकै लागि भनेर यहाँहरूले बुझिसक्नु भएको छ होला। अब यहाँ अहिले हामीले भनेको तपाईँको धरान ब्याडमिन्टन ग्रुप भनेर एउटा अहिले संस्था तयार पारेको छ। यो आधिकारिक नभए पनि यो गेमको लागि चाहिँ हामीले तयार पारेको एउटा संस्था हो। भोलि गएर यसलाई हामीले अगाडि फेरि पनि फर्दर फ्युचरमा यस्तै अब प्रोग्रामहरू सक्सेस गर्दै गयो भने भोलि यो फेरि पर्मानेन्ट पनि हुन जान्छ। अहिलेको लागि भनेको चाहिँ धरान ब्याटमिन्टन ग्रुप नाम लिएर हामी ती मेम्बरहरू टेम्पोररी सङ्गठन गरेर यो गेम सक्सेस बनाउनुको लागि अहिले तयार पारेको छु।
म तिमी कोषाध्यक्ष भएको संस्था यो।
त्यसको लागि म अध्यक्ष पदमा रहेको छु। उहाँ हाम्रो सरोज दाई हुनुहुन्छ, उहाँ उपाध्यक्ष रहनु भएको छ। अब बाँकी अगाडि बढाउँ होला। खेलको उद्देश्य भनेको यो अहिले हामीले जुन गरिराखेको ब्याडमिन्टन हामीले बी डिभिजन भनेर बी लेभलको बी क्याटेगोरीको खेलाउन गइरहेको छौँ। जो ए क्याटेगोरीको ऱ्याङ्किङ प्लेयरहरू पाउँदैन यसमा चाहिँ। यसको उद्देश्य भनेको चाहिँ अलिकति लो क्याटेगोरीको आउँदै गरेको नयाँ चाहिँ प्रतिभा लिएर आउँदै गरेको चाहिँ जो ए क्याटेगोरीमा ऱ्याङ्किङमा पुग्न नसकेको खेलाडीहरूलाई चाहिँ अलिकति पुसअप होस् भनेर त्यस्तो खेलाडीहरू चाहिँ यहाँ आउनुपर्छ, समावेश हुनुपर्छ। अनि भोलि गएर चाहिँ ऊ यस्तै चाहिँ इभेन्टहरूमा ऊ आउँदै भोलि ए लेभलको खेल्न सकोस् र राष्ट्रिय अन्तर्राष्ट्रियसम्म पुगोस्, यहाँबाट टेवा पुगोस् भन्ने हिसाबले उद्देश्यले यो गेम आयोजना गर्न लागिरहेछौँ। अर्को यो तपाईँको डेट भनेको यो जेठ 23 र 24 गते। पत्रकार साथीभाइहरूलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, गेमको ड्युरेसनमा पनि यहाँहरू आएर रिपोर्टिङ गरिदिनु हुन अनुरोध गर्न चाहेँ। 23 र 24 गते जुन शुक्रबार र शनिबार पर्न जान्छ। त्यसको लागि हामीले तिनवटा इभेन्ट हामी तयार पारेका छौँ। एउटा बी क्याटेगोरीको बी लेभलको जो ऱ्याङ्किङ प्लेयरहरू पाउँदैन, त्यसको लागि हामीले टाइसिट आउनुभन्दा अगाडि नै हामीले यो प्लेयरहरू खेल्न पाउँदैन भनेर त्यसको नाम लिस्ट तयार पारेर आउट गर्छौँ। अनि त्यस पछाडि भएको खेलाडीहरूलाई सबैलाई कम्पिटिसनमा भाग लिन हामी दिनेछौँ। पुरस्कार राशि रहेको छ। हामीले तिनवटा विधा तयार पारेका छौँ। एउटा बी लेभल भइहाल्यो, अर्को बी मिक्स जो लेडिज र पुरुष खेल्छ बी मिक्स डबल, अर्को चाहिँ सी क्याटेगोरी भन्छ। त्यो सी क्याटेगोरी भनेको चाहिँ अब अलिकति नर्मल खेलाडीहरू जो कोही अलिक एज धेरै पुगेर पनि ब्याडमिन्टनलाई माया गरेर खेलिराख्नु भएको हुन्छ, कोही भर्खर सिकारो हुन्छ होइन, उहाँहरूलाई समेटेर यो चाहिँ हामी धरानभित्रकोलाई मात्र यो चाहिँ इन्ट्री दिएर धरानभित्र भएका जति पनि अलिकति नर्मल खेलाडीहरूलाई समेटेर एउटा यो सी क्याटेगोरी भनेर यो छुट्याइएको छ। यो पनि तपाईँको हामी ब्याडमिन्टन खेलाडी भएकोले गर्दाखेरि लगभग हामी सबै खेलाडीहरूलाई चिन्छौँ। त्यो सी क्याटेगोरीको खेलाडीहरू को को पर्छ भन्ने कुरा पनि हामी थाहा पाउनु पनि कुनै समस्या छैन। अर्को प्राइजको कुरा आयो। प्राइजको पुरुषको मेन डबल बी क्याटेगोरीको 51,000 मेडल, ट्रफी र प्रमाणपत्र छ भने दोस्रोलाई 27,000 अनि मेडल, ट्रफी र प्रमाणपत्र रहेको छ। तेस्रोलाई 9-9 हजार। तेस्रो चाहिँ यो ब्याडमिन्टनमा चाहिँ कस्तो हुन्छ भने के अरे सेमी फाइनल लड्दैन थर्डको लागि। सेमी फाइनल जो जो पुगेको हुन्छ दुईटा टिम चाहिँ 50-50 चाहिँ प्राइज डिस्ट्रिब्युट हुन्छ। थर्ड पोजिसनको लागि कम्पिटिसन हुँदैन ब्याडमिन्टनमा चाहिँ, यहाँलाई त पनि जानकारी गराउन चाहेँ। अर्को अब प्राइज मिक्स डबलको प्राइज चाहिँ अहिले हामी 30,000 राखेका छौँ अनि मेडल, ट्रफी र प्रमाणपत्र। दोस्रोलाई रहेको छ 17,000, मेडल, ट्रफी अनि प्रमाणपत्र रहेको छ। त्यसै गरी तेस्रोलाई 5-5 हजार मेडल, ट्रफी र प्रमाणपत्र रहेको छ। त्यसै गरी हामीले सी क्याटेगोरी चाहिँ यो धरानभित्रको जो ब्याडमिन्टन खेल्न एकदमै चाहने तर लो क्याटेगोरीको खेल्नुहुन्छ, जो पसिनाको लागि खेल्नुहुन्छ, उहाँहरूको लागि पनि एउटा इन्टरटेनमेन्ट होस् भनेर अलिकति प्रतिस्पर्धात्मक भावना पनि जागोस् भनेर उहाँहरूलाई चाहिँ 15,000 फर्स्ट प्राइज, मेडल, ट्रफी र प्रमाणपत्र। त्यसै गरी 10,000 दोस्रोलाई 10,000 मेडल, प्रमाण र ट्रफी, प्रमाणपत्र र ट्रफी रहेको छ भने तेस्रोलाई 3-3 हजार मेडल, ट्रफी र प्रमाणपत्र रहेको छ। यो चाहिँ धरान लोकल, धरानभरिको लाई मात्रै हो यो चाहिँ। त्यसै गरी इन्ट्री फीको कुरा आयो। इन्ट्री फी चाहिँ मेन डबल बी क्याटेगोरीको इन्ट्री फी भनेको 2000 रहेको छ। त्यसै गरी मिक्स डबलको 1500, त्यसै गरी सी क्याटेगोरीको लागि हामीले 1000 रुपियाँ राखेका छौँ। अब यसमा आयव्ययहरू छ। अब आयव्यय त के नसुनाउनु न होला,
अनुमानित
अनुमानित टोटल आयव्यय हामीले यो के गरेका छौँ भने यहाँहरूलाई अनुमानित हाम्रो आय हाम्रो इन्ट्री फीबाट 1,05,000 जतिको इन्ट्री फी उठ्छ भन्ने हामीले अनुमान राखेका छौँ भने त्यसै गरी अब ब्याडमिन्टन खेलाडीहरूबाट हामीले अनुमानित 2 लाख जतिको स्पोन्सर उठाउन सक्छौँ भन्ने हाम्रो एउटा टार्गेट।
यो एउटा नयाँ रहेछ क्या, 1000 1500, 1000 1500 उठ्ने यो त थुप्रोजना हुन्छ नि त,
त्यसमा अनि उहाँ उपाध्यक्ष सरोज दाई हुनुहुन्छ र मेरो तर्फबाट हामीले नपुगेको खण्डमा 50-50 हजार रुपियाँ आफ्नो जेबबाट लगाउने हाम्रो प्रतिबद्धता छ।
यति चाहिँ उठ्ने अनुमान क्या। यो त धेरैजना सहभागी हुन्छ अरे क्या।
त्यसमा हाम्रो खर्च आएको छ त्यसै गरी 4,05,000 रुपियाँ हाम्रो नगद खर्च।
यो चाहिँ नयाँ रहेछ क्या अहिले धरानमा स्थापना गरेको, पुरा प्रेमीहरू मिलेर स्थापना गरेको।
यसमा माथि पनि जान सक्छ र तल चाहिँ हुँदैन, तल चाहिँ झर्दैन। लगभग यो एकदम मिनिमम हामीले यो गरेर मानिलिउँ यो 4 लाखदेखि चाहिँ माथिकै बजेट जान्छ, जानु चाहिँ अब मुनि चाहिँ झर्दैन। यसको के छ भने अब कुनै हामीले कुनै सरकारी निकाय हामीले कतै पनि हामीले यो यसको सहयोगहरूको अपेक्षा नराख्दै हामी नमागिकन हामीले के त भन्दाखेरि हामी अलिक धेरै यहाँ हामी भारतीय भुपुहरू जोडिएका छौँ। हामी 1-2 महिनाको पेन्सन चाहिँ बरु यहीँ खर्च होस् होइन, एक महिना जति बरु चाहिँ अब यसो रमाइलो नगरौँ भनेर बरु यसो इन्टरटेनमेन्टमा लगाउँ भनेर दाइ हामी सल्लाह गरेका छौँ। हामी भारतीय भुपू विशेष गरी अरू पनि भाइहरू साथीभाइहरू जोडिनु भएको छ, तर अलिकति अग्रजमा अगुवाईमा परेको खण्डमा होइन यो चाहिँ कार्यक्रम सफल बनाउनुको लागि चाहिँ हाम्रो भारतीय भुपूहरू अलिकति अग्रसर र सक्रिय भएको यहाँलाई जानकारी गराएँ।
त्यो
अहिले मेरो सरसर्ती हामीले यहाँहरूलाई जानकारी दिनुपर्ने कुराहरू लगभग यति नै रहेको छ।
यसको मिनिङ चाहिँ के हो?
यहाँहरूलाई कुनै अब नबुझ्नु भएको या कुनै क्वेसनहरू छ भने प्लिज यहाँहरूले राख्न सक्नुहुन्छ। साथै पत्रकार साथीभाइहरूलाई पनि ब्याडमिन्टन यहाँहरू पनि खेल्न आउनु पर्यो भन्न पनि म चाहिँ अनुरोध गरेँ।
भनेपछि यो खुल्ला रहेछ होइन,
बीको चाहिँ खुल्ला हो, ए क्याटेगोरीको प्लेयरहरू चाहिँ पाउँदैन, जो हामी नाम नोमिनेट गर्छौँ पूर्वको ए क्याटेगोरीको ऱ्याङ्किङको खेलाडीहरू।
उमेर समूह कति
उमेर त यो खुल्ला हो, उमेर खुल्ला हो, जो ऱ्याङ्किङ प्लेयरहरू चाहिँ पाएन यसमा।
यो जुन लोगो राख्नु भएको छ नि तपाईँको फौजी टिमको त्यो उमा पनि छ, त्यो विषयमा अलिकति भनिदिनु।
हजुर हजुर,
तपाईँले फौजी मात्रै हुनुभयो कि
यो फौजी यो लोगो चाहिँ कस्तो भन्दाखेरि तपाईँको पछाडिपट्टि छ ए यहाँ हाम्रो लोगो।
माथि देखेको
अब धरान ब्याटमिन्टन ग्रुप होइन, धरान ब्याटमिन्टन ग्रुप यो गोर्खाको सिग्नल दिन्छ। गोर्खाबाट रिटायर, गोर्खा चाहिँ रिटायर टोलीहरूको चाहिँ अर्गनाइजर भनेर यो लोगो चाहिँ यसरी।
हामी एउटा भुपुको चाहिँ देखाएको हो, एउटा यो हामी इन्डियन आर्मी एक्स।
अब सक्रिय
गोर्खा रेजिमेन्टलाई चाहिँ उसलाई चाहिँ चिनाउँछ।
यो भारतीय भुपुहरू पेन्सन आएर पनि सक्रिय छ है, सुतेर बसेको छैन है, केही गर्नु खोजिरहेछ है भन्ने सन्देश चाहिँ बाँकी अरू भुपुहरूलाई पनि उहाँहरूसम्म पुगोस् र कोही पनि मान्छे अलिक सुतेर नबसौँ है। सेनामा त अब एक्टिभ भइयो भइयो, सिभिलमा आएर पनि अलिकति एक्टिभ हुनुपर्छ, केही न केही गर्नुपर्छ भन्ने एउटा उद्देश्यको साथ यो लोगो राखिसकेपछि अह इन्डियन आर्मीहरू पनि रहेछ त्यहाँनिर भनेर यो यहाँहरूको मिडिया मार्फत उहाँहरूसँग पुग्दाखेरि उहाँहरूको अलिकति खुसी महसुस हुन्छ। अनि प्लस यता पूर्वतिर हुनुहुन्छ भने उहाँ पार्टिसिपेट पनि गर्न आउनुहुन्छ भन्ने आशाको साथ यो हामीले लोगो चाहिँ
यो बेग्लै संस्था दर्ता गर्नुभएको हो?
यो संस्था छैन, अहिले चाहिँ संस्था दर्ता छैन, यो चाहिँ टेम्पोरेरी यो गेमको लागि मात्रै हो। अब भोलिको दिनमा हामीले यो गेम यसरी सक्रिय भएर अगाडि बढेर फेरि अर्को गेमहरू पनि हामीले सुचारू गर्न सक्ने अवस्था आयो भने हामीलाई दर्ता गरेर हामी अगाडि बढ्नेछौँ।
यति ठुलो कार्यक्रम त अनि दर्ता पनि गर्दै हुनुहुन्छ।
यो चाहिँ फर्स्ट, यो चाहिँ के भयो भने यो फर्स्ट हामी पनि अब नयाँ नयाँ गराएको विचार होइन। अब फर्स्टमा त अब एउटा टाइम टेबल छ, उसमा चल्यो।
अचानक
अब अनि त्यसमाथि फेरि फौजी मान्छे आएर के हुन्छ भने पेन्सन आयो, अब रिल्याक्स गर्ने यत्तिकै अब खाने पिउने इन्जोय गर्ने भने लङ लाइफ चलेन होइन।
उहाँको त एक्स्ट्रा हुन्छ नि त फेरि।
पहिलाको जति पनि हाम्रो बुबु एक्सहरू हुन्थ्यो, उहाँहरू के हुन्थ्यो भने अब स्पोर्ट्स साइडमा एक्टिभ हुनुहुन्थ्यो। जो अहिलेको जेनेरेसनमा चाहिँ अलिकति खेलप्रति चाहिँ एकदम उहाँहरूको एकदम भएर चाहिँ हामीले अलिकति, किनभने आफ्नो लङ लाइफ बढाउँ, अझै जिउँ, अब भर्खर पेन्सन आएको छ, अझै लामो पेन्सन खानुपर्छ, यत्रो साल दुःख गरेर आइयो भने भन्ने एउटा सोच पनि हो। हाम्रो एउटा मान्छेलाई फौजी मान्छे आएर चाहिँ नसुतोस्, एक्टिभ हौँ, आफ्नो हेल्थको लागि पनि भए पनि हामी लङ लाइफ जिएर आफ्नो पेन्सन खाउँ। यत्रो साल भारतीय सेनामा दुःख गरियो आइयो होइन, यत्रो देशको लागि गरियो, भारत सेनाको उसमा गरियो भने, भारतीय उसमा गयो भने, तर आफ्नो ठाउँमा आएर पनि हामी के गरौँ न भन्ने सोच लिएर चाहिँ हामीले चाहिँ अगाडि बढेको यो फर्स्ट ट्रायल, यो हाम्रो ट्रायल हो।
केही गर्नुपर्छ भन्ने सोचको साथ
अब यहाँबाट हाम्रो अगाडि बढ्दै गयो भने हामी सक्सेस हुँदै गयो भने हामी अझै यसलाई निरन्तर कन्टिन्यू दिनेछौँ।
एउटा
तपाईँहरूको साथ सपोर्ट चाहिँ आउनु पऱ्यो।
मेरो चाहिँ एउटा कुरा के छ भने यो ब्याडमिन्टन खेल चाहिँ अब तपाईँहरूको यो पालिदेखि सुरु हो कि अगाडिदेखि नै भयो?
खेल्नु त अगाडिदेखि नै खेलिन्थ्यो, तर यो टुर्नामेन्ट आफै अर्गनाइजर भएर ब्याडमिन्टन टुर्नामेन्ट गराएको चाहिँ यो पहिलोचोटि हो।
अनि भविष्यको उद्देश्य यसलाई निरन्तरता दिँदै जाने हो कि यसलाई अब बिचमा धन्दा सोचेर हजुरहरूले बिचैमा यसलाई चाहिँ स्टप गर्ने हो कि के हो?
होइन, यो तपाईँको
कि यसमा अब एकदमै तपाईँहरू त अब युवा एकदमै अहिले होइन युवै हुनुहुन्छ, यसलाई जोडतोडका साथ लागि पर्ने हो कि अब यो त्यस्तै भन्ने हो कि के हुन्छ?
होइन, यस्तो छ, कस्तो भन्दाखेरि तपाईँको अब ब्याडमिन्टनलाई नै अब खेती किसान मानेर त अब अगाडि बढ्नु त हुन सकिँदैन, त्यो स्पष्ट कुरा हो। तर जब हामी हेल्दी रहनुपर्छ भनेर अर्को कुरा तपाईँको जीवनको अन्तिम समयसम्म खेल्न सक्ने भनेको चाहिँ गेम भनेको ब्याडमिन्टन एउटा रहेछ क्या हामीले बुझेअनुसार। अब सकिन्जेल र तपाईँको समयले भ्याए अनुसार चाहिँ हामी यस्तो टुर्नामेन्टहरू चाहिँ गराइन्छ, गराउँछौँ पनि। तपाईँको अब ब्याडमिन्टनलाई भन्नु मतलब यो ब्याडमिन्टनै मात्र यसलाई मात्र फोकस होइन, यो एउटा सक्रियता हो। भोलि गएर तपाईँ हामी बास्केटबल पनि गराउन सक्छौँ, बक्सिङ पनि गराउन सक्छौँ, हकी पनि गराउन सक्छौँ, भलिबल गराउन सक्छौँ, होइन, क्रिकेट पनि गराउन सक्छौँ, त्यसै गरी ह्यान्डबल गराउन सक्छौँ, होइन।
क्रिकेट पनि भन्नु।
ती कुराहरू छ। तर एउटा रिटायर्ड लाइफ पनि एक्टिभ हुनुपर्छ भन्ने त्यो चाहिँ हो पोजिटिभ।
होइन,
यो पुरुष छ अनि मिक्स डबल, लेडिज र पुरुष फेरि मिक्स डबल पनि।
डबल पनि
पुरुष अब को एउटा इभेन्ट छ, अर्को फेरि मिक्स डबल भनेको लेडिज र पुरुष मिसिएर खेल्नुपर्छ।
यसरी इन्ट्री फी दिइसकेपछि सबै सामान त्यही उपलब्ध गराउनुहुन्छ कि के?
हजुर,
त्यस्तो हुँदैन, दिने हो।
चाहिने चिजहरू
सटल बाँकी किट भनेको ब्याडमिन्टन किट भनेको उहाँहरूको आफ्नै पर्सनल हुन्छ।
यसमा खोलाको छौँ हामीले सटल दिन्छौँ। यसमा उहाँको टुर्नामेन्ट खेल्नु आइसकेपछि उहाँको पक्को आफ्नो ड्रेस
प्रिपेरेसन आफै नै गर्नु।
अनि यहाँहरूलाई पत्रकार साथीभाइहरूलाई के पनि जानकारी मैले गराएँ भने तपाईँको बी लेभलको गेममा अहिलेसम्म 51,000 रुपियाँ प्राइज राखेर अहिलेसम्म काहीँ पनि अहिले टुर्नामेन्ट भएको छैन। यो धनराशिमा तपाईँको यो चाहिँ सायदै पहिलो रेकर्डै होला, 51,000 प्राइज राखेर बी क्याटेगोरीलाई चाहिँ। अर्को मिक्स डबल बी क्याटेगोरीकै मिक्स डबल चाहिँ पनि फर्स्ट पहिलो नै गेम हो यो पनि, अहिलेसम्म काहीँ भएको छैन। मिक्स डबल बीको मिक्स डबल पनि पहिलो गेमै हो यो चाहिँ हामीले नयाँ इभेन्ट।
यो सर हामी ढिलो आयौँ कि कहिले हुने र कहाँ हुने त्यो
ए यो तपाईँको 23 र 24 गते यही जेठको यो अमर सेवा समाज कभर हल अमरहाटमा जो हाम्रो कभर हल छ त्यहाँ चाहिँ धरानतिर स्थित चाहिँ यो यहाँलाई जानकारी गराएँ र यहाँ पत्रकार साथीभाइहरूलाई पनि अनुरोध गरेँ कि 23 र 24 गते आएर रिपोर्टिङ गरिदिनु हुन पनि अनुरोध गर्दछु बारम्बार। यहाँको साथ सहयोग हो भने हामी फेरि अझै राम्रो काम गर्न सक्छौँ कि भन्ने हामी होप गरेर जान्छौँ।
पत्रकार साथीहरूको जिज्ञासा सकिएको हो भने कार्यक्रमको समापन गरिदिनका लागि म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
सकिएकै छैन होला कि के कसो हो होइन?
इन्फर्मल भएर नि भइहाल्छ।
अलिक
क्लियरिटी अझै पनि।
होइन, उहाँ उता।